Hello dear students, heartily welcome to my YouTube channel. My student asked me series को 7th भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको क्वेसनहरू के कस्ता छन् त, अब हामी त्यसैतर्फ लागौँ है त, ढिला नगरी। आज क्वेसनहरू हाम्रो यस प्रकारका छन्। क्वेसन भनेको यहाँ हाम्रो 31, 32 र 34, 31, 32 र 34। 31 नम्बरमा क्वेसन यस प्रकारको छन् है। 31 नम्बरको क्वेसनमा चाहिँ यहाँ सरल गर्नुहोस् भनेको चाहिँ यहाँतिर के छ त भन्दाखेरि 9.8 इन्टु 10 को पावर 10 माइनस 5.18 इन्टु 10 को पावर 10 छ। अब त्यो घाताङ्कमा होस् अथवा जुनसुकै अवस्थामा होस्, यदि बिचमा प्लस वा माइनस चिन्ह छ भने त्यसमा साझा लिनुपर्छ। के लिनुपर्छ? साझा लिनुपर्छ। त्यही अनुसार यसले गर्छ है त। क्वेसन यस प्रकारको छन्। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 10 को पावर 10 दुवैमा सेम छ नि त हैन। 10 को पावर 10 लाई साझा लिन्छौँ। यो वैज्ञानिक सङ्केतमा चाहिँ हामी 10 को पावर जतिसुकै होस् त्यसलाई पछाडि राख्ने गर्छौँ अक्सर। अनि यो जुन बीजीय व्यञ्जकमा साझा लिँदाखेरि चाहिँ साझा जुन लिएको अगाडिपट्टि राखिन्थ्यो, राख्नाले केही फरक पर्दैन, किनभने यो भनेको जसरी पनि गुणन गर्ने हो नि त हैन। यो ब्राकेटभित्रको सङ्ख्यासँग यो गुणन नै गर्ने हो। राइट साइडमा राखे पनि लेफ्ट साइडमा राखे पनि केही फरक चाहिँ पर्दैन, तर वैज्ञानिक सङ्केतसँग सम्बन्धित हिसाबहरू पछाडि राखेको कारणले 10 को पावर 10 जुन साझा लिएका छौँ त्यसलाई चाहिँ हामीले यता पछाडिपट्टि राखेका छौँ है त। त्यसपछि बाँकी के छ त भन्दाखेरि यहाँ 9.8 छ भने माइनसको माइनस नै 5.18 यहाँ बाँकी छ। त्यसपछि तलको जस्तोको तस्तै लेखेर ल्यायो 2.2 इन्टु 10 को पावर 5, यो 9.8बाट 5.18लाई माइनस गर्दाखेरि कति हुन्छ त 4.62 हुन्छ है। त्यसपछि यो साझा भनेको सेम छँदैछ। अब यहाँतिर हेरौँ, 4.62लाई 2.2ले डिभाइड त गर्नु पर्यो र अर्को भनेको यो दुईवटा 10 को पावर 10 र 10 को पावर 5 भनेको एकअर्कासँग के भएर बसेको छ त डिभाइड भएर बसेको छ, भागमा बसेको छ। केमा बसेको छ? भागमा बसेको छ। आधार सेम छ, आधार के दुवैको 10 छ, आधार सेम छ, यिनीहरू भागमा छन् भने आधार एउटा लेखेर घाताङ्कलाई घटाइन्छ, पावरलाई घटाइन्छ भन्ने नियम त हामीले घाताङ्कदेखि पढेको पढे पढेको पढे पढेको पढे र मैले भिडियो मार्फत पनि भनेको भने भनेको भने भनेको भनेछु। सो तपाईँलाई यो यसमा केही कन्फ्युजन हुँदैन भन्ने यो मलाई लाग्छ है। त्यसपछि अब क्यालकुलेटरमा थिच्नुहोस्, 4.62 डिभाइड बाई 2.2 गर्दाखेरि 2.1 हुन्छ, इन्टु 10 को पावर 10बाट 5लाई माइनस गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 5 हुन्छ। यति चाहिँ हाम्रो एन्सर हो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो 32मा सरल गर्नुहोस् र वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको सुरुमा यसलाई के गर्नु पर्यो, केरलले सरल है, सरल गर्नु पर्यो, एकदम सरल गर्ने हो यसलाई। यसमा चाहिँ बिचमा गुणन चिन्ह छ भने यो अगाडिको सङ्ख्याहरू एकअर्कामा गुणन हुन्छ र यिनीहरूको आधार सेम भएको कारणले घाताङ्कको नियम नै प्रयोग हुने भयो। अब यही अनुसार यो 32लाई पनि हेर्छौँ है त। 32मा के छ त भन्दाखेरि बिचमा कुन चिन्ह छ, गुणन चिन्ह छ भनेपछि यो दुईवटालाई गुणन गर्नु पर्यो र यो दुईवटालाई पनि गुणन गर्नु पर्यो। 8.6 इन्टु 3.9, 8.6 इन्टु 3.9 र यिनीहरूको दुवैको आधार कति छ, 10 छ, 10 छ, दुवैको आधार सेम, बिचमा गुणन चिन्ह छ भने जोडिन्छ। के के जोडिन्छ भन्दाखेरि -3 प्लस के जोडिन्छ -6, अनि यो माइनस प्लस इन्टु माइनस गर्दाखेरि के हुन्छ -3 -6 हुन्छ नि त हो। त्यही भएर चाहिँ यहाँतिर हाम्रो के आयो त भन्दाखेरि -3 -6, 10 को पावर कति -3 -6 चाहिँ यहाँ त्यसैले आएको है त। त्यसपछि हरमा पनि 3.6 इन्टु 4.3 गरियो, त्यसपछि यसमा पनि -7 -3 छ, त्यही भएर यसमा पनि 10 को पावर -7 -3 यता लेखियो। यो दुईवटालाई मल्टिप्लाई गरौँ, 8.6 इन्टु 3.9 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 33.54 हुन्छ। त्यसै गरी 3.6 इन्टु 4.3 गर्दाखेरि 15.48 हुन्छ। यो दुईवटा -3 -6 10 को पावर कति हुन्छ त -9 हुन्छ। त्यसपछि -7 -3 कति हुन्छ त -10 हुन्छ। अब के भयो त भन्दाखेरि यसलाई भनेको 33.54लाई डिभाइड गर्नु पर्यो 15.48ले। त्यसपछि यो दुईवटाको आधार त सेम छ, दुवैको आधार कति छ त 10 छ, भनेपछि -9। अब आधार सेम छ तर यिनीहरू भागमा छन् भने घाताङ्क के हुन्छ, घाताङ्क घटिन्छ। -9बाट के घटाउनु पर्यो त -10, माइनस -10 गर्दाखेरि यो माइनस माइनस के हुन्छ प्लस हुन्छ। सो -9 प्लस 10 यहाँ लेख्छौँ। त्यसपछि यसले यसलाई भनेको 33.54लाई 15.48ले डिभाइड गर्दाखेरि 167 हुन्छ भने -9 + 10 गर्दाखेरि एउटाको अगाडि प्लस एउटाको अगाडि माइनस हुँदा घटिन्छ र चिन्ह ठुलोको रहन्छ। भन्नुको मतलब 10बाट 9 घटाउँदाखेरि 1 हो र 10को अगाडि प्लस चिन्ह भएको कारणले प्लस चिन्ह लेख्नु परेन। यति नै हाम्रो एन्सर है त। एकदम क्लियर छ भन्ने कुरा मलाई लागिरहेको छ। सो अब हामी अर्को 34 नम्बरलाई हेरौँ है त। 34 नम्बरमा के छ त? 1.525 कम्प्लिमेन्टलाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेको छ। केमा रूपान्तरण गर्नु पर्यो? भिन्नमा रूपान्तरण गर्नु पर्यो। भिन्नमा रूपान्तरण कसरी गर्ने त भन्ने कुरा त हामीलाई थाहा छ। यसको भिडियो हामीले त्यो जुन क्लासमा हाम्रो कोर्स बुकमा छ त्यसलाई पनि गरेको थियो, त्यो हिसाब पनि हेर्न सक्नुहुन्छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियोलाई पनि। साथसाथै अब यदि त्यो हेर्नुभएको छैन भने पनि यही भिडियो माध्यममा, यही भिडियोबाट पनि तपाईँले योसँग सम्बन्धित नलेज लिएर यस्तै खालको हिसाबहरू गर्न सक्नुहुन्छ है त। 1.525 कम्प्लिमेन्टलाई अब मानौ यक्स बराबर के हो? 1.525 कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट भनेको के हो त? यो कम्प्लिमेन्टले चाहिँ यो पछाडिको सङ्ख्या चाहिँ यति दोहोरिन्छ कि यति दोहोरिन्छ कि तपाईँ जिन्दगीभर लेख्दै जानुहोस्, जिन्दगीभर लेख्दै गर्नुहोस्, जिन्दगी यो जिन्दगीले पुगेन भने अर्को जिन्दगीमा, अर्को जिन्दगीले पुगेन भने अर्को जिन्दगीको पनि अर्को जिन्दगीमा लेख्दै जानुहोस्, तर यो सकिँदैन। कम्प्लिमेन्ट मतलब यो पोइन्ट पछाडि 1 पछाडिको 5 2 5 5 2 5 5 2 5 5 2 5 5 2 5 लम्बिँदै जान्छ। त्यही भएर यहाँ डट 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 लेखाएको छु नि त होइन। त्यही भएर यहाँ के लेखेको छ? डट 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 लेखेको छु। अब यसलाई हामी इक्वेसन I मान्छौँ। समीकरण आईलाई हजारले गुणन गर्दा, अब हजारले किन गुणन गर्नु पर्यो त भन्दाखेरि अब कतिले गुणन गर्ने भन्ने कुरा चाहिँ हाम्रो केमा निर्भर हुन्छ भने यहाँ पछाडि कतिवटा अङ्क दोहोरिरहेको छ, तिनवटा अङ्क, कहिलेकाहीँ 1.2 मात्र, 2 कम्प्लिमेन्ट मात्र छ भने त्यतिखेर 10ले मात्र मल्टिप्लाई गर्नुपर्छ। कहिलेकाहीँ 2 3 छ भने यसलाई कतिले मल्टिप्लाई गर्नुपर्छ? 100ले मल्टिप्लाई गर्नुपर्छ। यसको मतलब पोइन्टको पछाडि जतिवटा अङ्कहरू पुनरावृत्त पुनः त्यही अङ्कहरू दोहोरिरहेको छन् हो, जतिवटा अङ्कहरू जुन जुन अङ्कहरू दोहोरिरहेको छ, जस्तै यहाँ तिनवटा अङ्क भएको कारणले हजारले गुणन गऱ्यो, दुईवटा मात्र अङ्क भएको भए 100ले गुणन गर्थ्यो, एउटा मात्र अङ्क भएको भए 10ले गुणन गरिन्थ्यो। यहाँ चाहिँ हजारले गुणन गर्नु पर्यो। हजारले गुणन गर्दाखेरि के हुन्छ भन्दाखेरि यक्स बराबर 5 पोइन्ट सरी 1 है, 5 भनेको छु, 1.525525 डट डट डटलाई हजारले गुणन गर्दाखेरि के हुन्छ त भन्दाखेरि यक्सले गुणन गर्दा हजार यक्स बराबर 1.525525 डट डट डटलाई गुणन गर्दाखेरि 1525.525525 डट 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 यस्तो हुने भयो है। यहाँबाट हामी इक्वेसन डबल I निकाल्छौँ। अब समीकरण डबल आईबाट I घटाउँदा डबल आईमा के छ? 100 यक्स छ, 100 यक्स। आईमा के छ? यक्स छ, 100 भनेको छु है, थाउजन्डबाट यक्स घटाउनु पऱ्यो। त्यसपछि बराबर भन्दा यो राइट साइडको 1525.525525बाट के घटाउनु पऱ्यो त? 1.525525 डट डट यसलाई घटाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो 1000बाट 1000 यक्सबाट यक्सलाई माइनस गर्दाखेरि 999 यक्स बाँकी रहन्छ भने यतापट्टि राइट साइडमा के हुन्छ त भन्दाखेरि पछाडिको 525525लाई घटाउँदाखेरि यो 0 हुन्छ होइन। त्यसपछि 1525बाट 1लाई माइनस गर्दाखेरि कति हुन्छ त? 1524 हुन्छ। अब यसलाई यक्सको मानको लागि के गर्न सक्छु त भन्दाखेरि यो 999ले के गर्न आउँछ? डिभाइड गर्न आउँछ। अब यसलाई लघुत्तम पदमा लेख्न सकिन्छ। लघुत्तम पद भनेको यो दुवैलाई 3ले निशेष भाग जान्छ। कुन कुनलाई? 1524लाई र 999लाई दुवैलाई 3ले निशेष भाग जान्छ। 508 इन्टु 3 गऱ्यो भने 1524 हुन्छ। 333 इन्टु 3 गऱ्यो भने कति हुन्छ? 999 हुन्छ। यसरी टुक्रायो। अब यो दुईवटा 3 3लाई काटियो, बाँकी रहन्छ 508 अपन 333। यो भनेको चाहिँ के भयो त? यक्सको मान आयो। यसको मतलब यो यक्सको मान भनेको के हो? 1.525 कम्प्लिमेन्ट हो नि त होइन, बराबर 508 डिभाइड बाई 333 भनेर यसरी चाहिँ हामी यसको एन्सर लेख्न सक्छौँ है त। पक्कै पनि भिडियो लास्टै मन परेको छ भन्ने मलाई लागेको छ। भिडियो कस्तो लाग्यो यसको एन्सरको प्रतिक्रिया दिनु होला। भिडियो मन परेमा लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथै तपाईँको अन्य साथीहरू पनि यदि बिएलईको प्र्याक्टिस गर्न चाहनुहुन्छ भने साथीहरूलाई पनि सेयर गरेर सहयोग गर्नु होला है त। सेवा नै धर्म हो। हवस् त, धन्यवाद।